बालेन शाह नेतृत्वको काठमाडौँ महानगरले अव्यवस्थित तार व्यवस्थापन गर्दै सहर कुरूप बनेपछि बुधबारदेखि तार काट्न सुरु। उपराष्ट्रपति निर्वाचनका लागि मौन अवधि सुरु। महिलालाई नै उपराष्ट्रपति बनाउनु पर्ने मागसहितको रिट सर्वोच्चद्वारा दरपिट। रवि लामिछाने र राष्ट्रपति पौडेलको निर्वाचन क्षेत्रमा एकैपटक उपनिर्वाचन गराउने तयारी। उपराष्ट्रपतिको निर्वाचनको पर्खाइमा आयोग। र प्रधानमन्त्री प्रचण्डलाई मन्त्री परिषदमा भागबन्डा मिलाउनै सकस कंग्रेसले गृहसहित परराष्ट्र दावी गर्दा प्रचण्ड अलमलमा। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। मेयर बालेन शाह नेतृत्वको काठमाडौँ महानगरपालिकाले उपत्यकाका अव्यवस्थित तार व्यवस्थापन गर्ने भएको छ। सार्वजनिक स्थलमा सवारी साधन पार्किङ निषेध, अव्यवस्थित होर्डिङ बोर्डको व्यवस्थापनपछि महानगरपालिकाले अव्यवस्थित तार व्यवस्थापनतर्फ जुटेको हो। सुरुवातमा महानगरले मुख्य सडक र सम्पदा क्षेत्रमा रहेका अव्यवस्थित तार हटाउने जनाएको छ। महानगरका अनुसार पहिलो चरणमा पर्यटकीय क्षेत्र ठमेलको अव्यवस्थित तार काटेर व्यवस्थापन गर्न थालिएको छ। त्यसपछि कलङ्की नारायण चौर क्षेत्रमा रहेका अव्यवस्थित तार काटिनेछ। तारका गुजुल्टाका कारण सहर कुरूप देखिनुको साथै आगलागी लगायत दुर्घटनाको जोखिम पनि उच्च बनेको महानगरको निष्कर्ष छ। तार व्यवस्थापनका लागि इन्टरनेट सेवा प्रदायक कम्पनी नेपाल टेलिकम विद्युत प्राधिकरणसँग महानगरले छलफल गरेको छ। महानगरले बुधबारदेखि तीनकुने क्षेत्रको तार काट्न सुरु गरेको छ। उपराष्ट्रपति पदको निर्वाचनका लागि मंगलबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले मतदान हुने दिनभन्दा 48 घण्टा अगावै अर्थात् मंगलबार राति 12 बजेदेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म मौन अवधि लागू हुने जनाएको छ। निर्वाचनका लागि आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी फागुन 17 गतेदेखि चैत 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता 2079 जारी गरिसकेको छ। उक्त आचार संहिता बमोजिम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी र भयमुक्त वातावरणमा सम्पन्न गर्न निषेधको अवधि लागू हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन कसुर तथा सजाय ऐन 73 को दफा 24 को 5 तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम उक्त अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न निषेध गरिएको छ। निर्वाचनमा उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता भई अष्टलक्ष्मी शाक्य, ममता झा र राम सहाय प्रसाद यादव रहेका छन्। महिलालाई नै उपराष्ट्रपति बनाउनु पर्ने मागसहित सर्वोच्चमा पेश गरिएको रिट दरपिट भएको छ। राष्ट्रपतिमा पुरुष निर्वाचित भएपछि उपराष्ट्रपति पदमा महिला नै हुनुपर्ने मागसहित अधिवक्ता राधिका खतिवड़ाले सोमबार अदालतमा पेश गरेको रिट मंगलबार दरपिट भएको हो। सो रिटको अध्ययनपछि रजिस्टरको आदेशबाट दरपिट भएको जानकारी दिएको छ। यसअघि आइतबार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अधिकृतको कार्यालयले 10 दलीय गठबन्धनको तर्फबाट उपराष्ट्रपतिका उम्मेद्वार राम सहाय प्रसाद यादवको उम्मेदवारी पदको उम्मेदवारी कायम भएको थियो। निर्वाचन अधिकृत महेश शर्मा पौडेलले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग र समुदायका दुवै हुनुपर्ने अनिवार्य वा बाध्यात्मक व्यवस्था नरहेकाले उनको उम्मेदवारी पनि कायम रहने बताएका थिए। उम्मेद्वार यादवको उम्मेदवारीमा नेकपा एमाले र जनमत पार्टीबाट दावी विरोध परेको थियो। निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनपछि रिक्त तनहुँ 1मा प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि उपराष्ट्रपतिको निर्वाचनसम्म पर्खने भएको छ। आयोगले चितवन क्षेत्र नम्बर 2 र राष्ट्रपति रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र तनहुँ 1सँगै उपराष्ट्रपतिको निर्वाचन परिणामपछि रिक्त भए उक्त क्षेत्रको पनि एकै दिन निर्वाचन गर्ने तयारी गरेको हो। त्यसका लागि आयोगले आन्तरिक गृह कार्य गरिरहेको जनाएको छ। उपराष्ट्रपतिको निर्वाचनमा 3 उम्मेद्वार रहेकोमा एकजना मात्र प्रतिनिधि सभा सदस्य रहेका छन्। 2 उम्मेद्वार समानुपातिक तर्फबाट रहेका छन्। उपराष्ट्रपतिका 4 उम्मेद्वार मध्ये जसपाकी प्रमिला कुमारी यादवले उम्मेदवारी फिर्ता लिएकी छन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आर्थिक वर्ष 2079-80 भित्र जुनसुकै क्षेत्रमा उपनिर्वाचन हुने भए माघ 29 गतेसम्म कायम मतदाताले मात्र मतदान पाउने निर्णय भएको जानकारी दिए। माओवादी धारका पार्टीले तय गरेको नागरिक अगुवा र बुद्धिजीवीसँगको छलफल स्थगित भएको छ। मंगलबारका लागि तय भएको छलफल कार्यक्रम स्थल व्यवस्थापन हुन नसक्दा स्थगित भएको माओवादी केन्द्रको केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिए। विस्तृत शान्ति सम्झौताका बारेमा माओवादी घटकहरूले मंगलबार बुद्धिजीवी र नागरिक अगुवासँग छलफल गर्ने तय भएको थियो। गत फागुन 26 गते बसेको माओवादी धारका पार्टीहरूको बैठकले विस्तृत शान्ति सम्झौता बारे संयुक्त पत्रकार सम्मेलन र नागरिक अगुवा र बुद्धिजीवीसँग छलफल अन्तर्क्रिया गर्ने निर्णय गरेको थियो। जसअनुसार फागुन 28 गते संयुक्त पत्रकार सम्मेलन गरिसकेका छन्। मंगलबार नागरिक अगुवासँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री परिषद पुनर्गठन गर्न सकस परेको छ। सरकारमा जाने दलहरूबीच मन्त्रालयको भागबण्डा मिलाउन प्रधानमन्त्री प्रचण्डलाई चुनौती बढेको हो। नेकपा एमाले सत्ताबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डलाई साथ दिँदै आएका विभिन्न दलले सरकारमा सामेल हुने इच्छा देखाएको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। सबैलाई समेटेर मन्त्रालयको भागबण्डा लगाउन कम चुनौती छैन। प्रधानमन्त्री प्रचण्डले चैत 5 वा 8 गते विश्वासको मत लिने तयारी भइरहेको बुझिएको छ। तर दलहरूबीच मन्त्रालय भागबण्डाबारे अझै प्रष्ट भएको छैन। प्रचण्ड नेतृत्वको सरकारमा एमाले 8 मन्त्रालय लिएको थियो। त्यसैले अब कंग्रेसले पनि उत्तिकै संख्यामा मन्त्रालय पाउनुपर्ने दावी गरेको छ। कंग्रेसले गृहसहित परराष्ट्र र अर्थमध्ये एक शक्तिशाली मन्त्रालयमा चर्को दावी गरेको छ। उता माओवादी केन्द्रले गृह मन्त्रालय लिनुपर्ने भन्दै नेताहरूले दबाव बढाएका छन्। यसअघि गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले लिएकोले अब सो मन्त्रालय कंग्रेसलाई दिन नसकिने माओवादी केन्द्रका नेताहरू बताउँछन्। त्यसमा कंग्रेस लचिलो भए गृह मन्त्रालय माओवादीले लिन सक्ने आंकलन छ। यदि माओवादीले गृह मन्त्रालय पाएमा शक्तिबहादुर बस्नेतले सो मन्त्रालय सम्हाल्न सक्ने सम्भावना औल्याएको छ। त्यस्तै जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी र प्रभु शाह नेतृत्वको आम जनता पार्टी पनि सरकारमा जाने तयारीमा रहेका छन्। सरकारको पक्षमा उभिएका राष्ट्रिय जनमोर्चा भने सत्ता बाहिरै बस्ने भएको छ। रासोपा तत्काल सरकारमा नजाने मनस्थितिमा रहेको छ। चितवन 2 मा हुने उपनिर्वाचनमा रासोपाका सभापति रवि लामिछाने फेरि उम्मेद्वार बन्ने र उनी निर्वाचित भएर आएपछि सरकारमा जान सक्ने आंकलन गरिएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफ्नो घोषित लक्ष्यमा दृढतापूर्वक अगाडि बढ्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका कार्यालयहरूको दोस्रो चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उनले राजनैतिक समीकरणमा फेरबदल आए पनि सरकारको नीतिमा परिवर्तन नभएको बताए। सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम नफेरिने उल्लेख गर्दै उनले कर्मचारी प्रशासनले पनि ती विषयलाई केन्द्रमा राखेर काम गर्नुपर्नेमा जोड दिए। भ्रिकुटी मण्डप फन पार्कको जग्गा भाडामा दिँदा भ्रष्टाचार गरेको अभियोगमा 9 वर्ष 6 महिना कैद सजाय सुनाइएका पूर्व मन्त्री बद्री नेउपानेले आफ्नो राजनीति सिद्ध्याउन प्रयास भइरहेको बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेउपानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्वाग्रहका साथ मुद्दा लगाएको र त्यस्तै फैसला भएको बताएका हुन्। समाज कल्याण परिषदले कार्यसमितिबाट निर्णय गरेर जग्गा भाडामा लगाउने गरेको भए पनि आफूले फुल बोर्डको बैठक राखेको र मन्त्री परिषदमा समेत प्रस्ताव लगेको बताए। मन्त्री परिषदले परिषद आफैमा स्वशासित संस्था भएकाले यसअघि जे गरेको छ त्यही अनुसार गर्नु भनेर आएपछि आफूले बोर्ड बैठक राखेर निर्णय गरेको उनको भनाइ छ। भाडामा लगाउने निर्णय गर्ने प्रक्रियामा सहभागी 5 जना उपसचिवलाई सफाई दिएको तर आफूलाई 9 वर्ष 6 महिना कैद, 2 करोड 43 लाख बढी जरिवाना र त्यति नै बिगो भराउने निर्णय गर्नु पूर्वाग्रही भएको उनको भनाइ छ। विशेष अदालतको फैसला पूर्वाग्रही भए पनि आफू पुनरावेदनमा जान सक्ने अवस्थामा नरहेको उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मृत्युदण्ड दिने कानून अस्वीकार्य हुने बताएका छन्। मानव अधिकार रक्षक तथा सामाजिक अभियन्ताको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै अध्यक्ष ओलीले नेपालीहरू कहिले पनि मृत्युदण्डको पक्षमा जान नहुने पक्षमा आफू दृढ रहेको बताए। मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठाउँ नहुने पनि उनको भनाइ थियो। बुद्ध जन्मेको देशका बासिन्दाहरू कुनै पनि आवेश वा उत्तेजनामा पनि मृत्युदण्डको पक्षमा जान नहुने भन्दै उनले मृत्युदण्ड पश्चात सच्याउने ठाउँ नरहने बताए। अध्यक्ष ओलीले नेपालमा मानव अधिकार आयोगलाई धम्की दिने राजनीति भइरहेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। ठगी, सार्वजनिक लिखत कृत्य र सांगठनिक अपराध सम्बन्धी कसुरमा पृथ्वी बहादुर शाह सहित 6 जनालाई पूर्व पक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले शाहसहित 6 जनालाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। पक्राउ परेका 7 प्रतिवादी मध्ये भक्तपुरकी 24 वर्षीय विनिता तामाङलाई 50,000 रुपियाँमा धरौटीमा छाड्ने आदेश भएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। अदालतको आदेशपछि सोमबार पृथ्वीसहित उनका भाइ विजय विक्रम शाह, सहयोगी अनुप खड्का, चक्रबहादुर खत्री, रुक्माङ्गद काफ्ले र रङ्गबहादुर साउद पूर्व पक्षका लागि कारागार चलान भएका छन्। प्रकरणमा संलग्न 13 जना अझै फरार रहेका छन्। फरार रहनेमा अछामका देवेन्द्र ढुङ्गाना, रामेछापका सागर आले, कैलालीका रमण रेग्मी, रामेछापका विनोद सुन्दार, काठमाडौँका सानु ठकुरी, अविन परियार, राजकुमार ठकुरी, सन्तोष पाण्डे, अञ्जना रजक भण्डारी, किशोर सिंह, तरुण शाह, शिवकुमार पाण्डे र देवेन्द्र बहादुर शाह रहेका छन्। अमेरिकामा अनलाइन मार्फत ठगी गरेको रकम नेपाल ल्याएको आरोपमा शाहलाई सीआईबीले पक्राउ गरेको थियो। उनी विरुद्ध ब्युरोमा 24वटा उजुरी परेको थियो। अर्थतन्त्र संकटपूर्ण अवस्थामा रहेका बेला बैंकहरूले चर्को ब्याज लिएको भन्दै व्यवसायीहरूले नेपाल राष्ट्र बैंक घेराउ गरेका छन्। केही समयदेखि चरणबद्ध सडक आन्दोलन गर्दै आएका देशभरका उद्योग व्यवसायीहरूले मंगलबार बालुवाटार स्थित नेपाल राष्ट्र बैंक अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले कर्जामा ठूलो परिणाममा प्रिमियम चार्ज लगाएको र कर्जा भुक्तानीको समय समेत नदिएको भन्दै बैंक विरुद्ध सडक संघर्षमा उत्रनु परेको बताएका छन्। देशभरका उद्योगी व्यवसायीहरूले राष्ट्र बैंक अगाडि पुगेर व्यवसायीहरूको पीडा महसुस गराउन ध्यानाकर्षण समेत गराएका छन्। उता लघुवित्त र मिटर ब्याजी विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन भएको छ। मंगलबार पीडितहरू काठमाडौँको माइतीघरमा भेला भएर प्रदर्शन गरेका हुन्। प्रदर्शनका लागि पीडितहरू काठमाडौँ उपत्यकाबाट समेत आएका थिए। प्रदर्शनमा 50 जिल्लाका पीडित सहभागी भएको उनीहरूको दावी छ। उनीहरूले लघुवित्त र मिटर ब्याजीबाट पीडित भएकाले ऋण बिनाह गर्नुपर्ने र किसानहरूले बिना धितो ऋण पाउनुपर्ने माग अगाडि सारेका छन्। उनीहरूले नवसामन्तीहरूको रूपमा स्थापित लघुवित्त खारेज गर्नुपर्ने, समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने लगायतका नारा लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। र वाणिज्य विकास बैंक तथा फाइनान्स कम्पनीले बुधबारदेखि लागू हुने गरी ब्याजदर घटाएका छन्। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघले चैतमा कर्जा र निक्षेपको ब्याजदर घटाउने निर्णय गरेको थियो। बैंक तथा वित्तीय संस्थाले मंगलबार सूचना मार्फत सो कुराको जानकारी दिएको हो। बुधबारदेखि निक्षेपमा 0.4% र कर्जामा 1% प्रिमियम दर घटाउने निर्णय भएको संघका अध्यक्ष सुनिल केसीले जानकारी दिए। यो प्रसंग सँगसँगै आजको लागि छुटाउनै नहुने महत्त्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।